गीत पुग्यो, गीत पुग्यो। नमस्ते, म चाहिँ असुरक्षा पन्त। किनभनेदेखि म अहिले एकदमै असुरक्षित छु। पहिलो कुरा त म राजावादीहरूबाट असुरक्षित छु। दोस्रो कुरा मलाई फिल्ममा राखिसके पछाडि प्रोड्युसर मसँग असुरक्षित छन्। त्यही कारणले गर्दा म एक्लैले केही गर्न सकिनँ। त्यही भएर मैले एकजना साथी, मेरो साथी मितिलाई बोलाएको छु। मिति शाह बोलाउँ। मिति आऊ। मिति, मिति
My God, दिजु।
कति राम्री भयो कि मिति, बडी मेन्टेन हेर कसरी गर्छौ है? ओ my God.
दिजु त्यो त ठिकै छ कि, पुरा डाइटिङहरू गर्नुपर्छ कि, केही खानेकुरा चाहिँ पुरा भोक लाग्यो कि दिजु।
ए बिहानै भुटेको खसीको मासु छ खान्छौ?
त्यस्तो छिप्पिएको डङडङती गनाउने बोको खान्छु होला म।
कस्तो खालको आउने बित्तिकै आरएनजीलाई के भनेको?
आर्यनजी, मैले तपाईँलाई केही भनेको होइन, I love you as a uncle. दिजु खै दिजु रेडी भएको अहिले दरबार जाने होइन?
नै हो, मलाई दरबार राजा फाप्दै फाप्दैन। आरएनजीलाई लगेर जाऊ, आरएनजीलाई लगेर जाऊ।
आर्यनजीसँग त जाँदिनँ म।
किन के गर्छन्?
अबै आर्यनजी त उहाँको फिल्म हेर्नु लानुहुन्छ, त्यहाँदेखि उहाँको रोल त 2 मिनटमै सकिन्छ, त्यहाँदेखि 1.5 घन्टा बोलेको बोलेकै बोलेको बोलेको।
है धेर बोले पनि नि साह्रै भाग्यमानी हिरो है उहाँ।
हो।
कस्तो राम्रो राम्रो एक्टरहरूसँग काम गर्नुभएको छ, जस्तो तिमी, म, आशिका तामाङ
आशिका तामाङसँग फिल्म गर्नुभएको कुन चाहिँ?
हो नि, सुश्री हो नि।
ए हो।
त्यसपछि दुईजना छुट्टिए, श्री चाहिँ उहाँले राख्नुभयो, सुतिर चाहिँ
तर दिजु त एउटा कुरा भन्छु, तपाईँ नरिसाउनु ल।
कहाँ रिसाउँछु, कहिले रिसाउँछु म?
तपाईँसँग उभिँदाखेरि जितु दाईसँग उभिएको जस्तो लाग्यो क्या मलाई।
मलाई पनि तिमीसँग उभिँदाखेरि जयकिशन बस्नेतसँग उभिए जस्तै लाग्यो।
किन नि दिजु?
लोकल नखाउ न औ छ्या।
के गर्नु दिजु, बियर 700 को गर्छ, खजुरे ब्रोले 600 कमायो, गाह्रै छ है।
ओहो,
तर दिजु you are so beautiful के दिजु, ओ my God हुन्छ नि है। तपाईँ दिजु तपाईँ कस्तो राम्री हुनुहुन्छ त, मिस नेपाल चाहिँ किन नआउनु भएको?
ट्यालेन्टेड छु नि त म।
तपाईँले के भन्नु खोज्नु भएको, म ट्यालेन्टेड छैन?
ठिक भन्यौ छैन?
एटलिस्ट म मिस नेपाल गएर हिट त भएँ, तपाईँ कहाँ गएर हिट हुनुभयो?
हो दुनियाँलाई थाहा छ त हौ, प्रकाश सुवेदीको सोमा जाँदा गाली।
गालीको कुरा छोडिदिनु कि तपाईँको अस्तिको मुभी थियो नि खेल, त्यो कतिजना हेर्नु आए?
त्यही 1000 जना जति आएका थिए हौ।
अम्बो 1000 जना हेर्नु आए है?
कहाँ हेर्नु, राजावादी रहेछन्, गाली गरेर गए।
ओहो, धन्न फिल्म हेरेन रहेछ न त अझै गाली थप्थे के।
यो गालीको कुरा नगरौँ न, अहिले तत्कालीन कुरा गरौँ न हामी। कोसे ढुङ्गा आइरहेछ, यो कोसे ढुङ्गा गर्दाखेरि तिमीलाई कस्तो लाग्यो?
मलाई त अति रमाइलो लाग्यो कि दिजु, तपाईँलाई कस्तो लाग्यो?
मलाई त लास्टै झ्याउ लाग्यो भन्ने।
किन दिजु?
आरएनजी हिरो हुँदै भएन क्या।
अन्त को हुनुपर्थ्यो त हिरो?
हिरोमा पहिल्यै भनेको होइन, रिदेन्द्र हुनु पर्थ्यो
है? नीति शाह हिरोइन, रिदेन्द्र शाह हिरो। ओहो।
ओहो हो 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 हो। अनि रिदेन्द्र शाह त हाम्रो फिल्ममा खेल्नु भएन है, तिमीलाई किन खेल्यौ?
म यो फिल्म किन खेलेँ? म त तपाईँले गर्दा खेलेको नि, तपाईँ हुनुहुन्छ भनेर।
Oh, I'm so privileged, so
के हो र दिजु?
बिहानदेखि पेट दुखेको छ मलाई। ओ, so privileged.
दिजुलाई फेरि इङ्ग्लिसै आउँदैन, तपाईँ इङ्ग्लिस नजानिकन कान्स चाहिँ कसरी जानुभयो के?
उसलाई चाहिँ खुब इङ्ग्लिस आउने जस्तो हेर्नु न, कान सुन्दैन हो, इयर सुन्छ।
ल ठिकै छ, तपाईँले चाहिँ यो फिल्म किन गर्नुभएको दिजु?
तिमी भएर नि।
Oh my God, I am also so privileged दिजु।
एउटा ट्यालेन्टेड एक्ट्रेस त चाहियो नि होइन?
तर हो दिजु ट्यालेन्टेड त हो, तपाईँ एउटा नेपाली एक्टर हो जो कान्सको रेड कार्पेटमा हिँडेको छ के?
त्यो रेड कार्पेटमा हिँडिसकेपछि त्यो रेड कार्पेटमा हिँडिसके पछाडि त मलाई त यति डिमान्ड आयो नि होइन, कार्पेट पसलको।
मुभीको?
बोलाउँदै कार्पेटमा हिँडाउँदै प्रमोसन गर्छन्। अस्ति त सेतो कार्पेटमा हिँडाए।
अन्त रातो कार्पेटमा हिँडाउँछन् होइन?
हेतेरिका राजावादीको कार्यक्रम रहेछ त, अनि रातो पिरो त म आफै भइहालेँ नि।
खुचिङ
Don't annoy me, don't annoy me.
के भन्नुभएको दिजु?
भोक लाग्यो।
पहिले भन्नुपर्छ नि तपाईँ पनि के भएको?
सुन न, छोटै कुरा छोटै। तिम्रो पहिलो फिल्म कुन हो?
मेरो फर्स्ट फिल्म त खजुरे ब्रो।
थुगर थुगर यस्तो नाम लिनु हुँदैन, थुगर थुगर।
तपाईँको त्यो फिल्म मलाई साह्रै मनपर्छ नि साँच्ची।
कुन चाहिँ?
त्यो थियो नि क्या पूर्णबहादुरको सारङ्गी, ए त्यही भएर मन परेको रहेछ।
त्यसमा त म छैन। तिमीले त्यो नरसिंह फिल्म खेलेको थियौ नि, तिमीले त कस्तो राम्रो राम्रो एक्सपिरियन्स एक्टरहरूसँग काम गरेको छौ नि त, जस्तो राजेश हमाल, जितु नेपाल, आर्यन सिगदेल। अब कोसँग काम गर्ने?
अब मलाई बाबुराम भट्टराईसँग काम गर्नु छ।
किन हो फेरि?
50 प्लसको एक्टरहरूसँग काम गरियो भने 60 प्लस पनि ट्राई गरौँ न भनेर। दिजु नेपालले तपाईँको एक्टिङ नबुझेको हो कि? म त तपाईँको बिग फ्यान हो दिजु।
एक्ज्याक्टली हो।
हो दिजु, हो तपाईँको त मेरो फेभरेट डायलगहरू छ नि पुरा। त्यो एउटा फेभरेट डायलग छ कि दिजु तपाईँको, यो वाला।
म त बोल्दै बोलेको छैन।
त्यही नबोलेको कस्तो छ गाउँमा के विवादै विवाद हुन्छ नि। लु अब दरबार जाने त्यहाँ नबोलौँ हो, बरु डान्स गर्नुपर्छ। मलाई डान्स सिकाइदिनु न दिजु, मलाई आउँदैन क्या।
ल ल ल, ओके ओके, बजाउ त बजाउ त। नत्र भने जिन्दगी व्यर्थ छ है म्याकुरी, नत्र भने जिन्दगी व्यर्थ छ है म्याकुरी।
भएन भएन, तपाईँलाई आएन सिकाउनु, ओरिजिनलबाट सिक्नुपर्छ के।
सिकेर आउन म जाँच गर्छु ल।
ओरिजिनलबाट आउनु।
1 2 3 गो। जय जय हो बाबाजी, जय हो। को गेस्ट? अबै यहाँ एउटा भाइ हुनुहुन्छ नि हाम्रोमा आइराख्ने, को पो? उसलाई पनि राखेको भए हुन्थ्यो नि, पनि फेमस छ नि अहिले। ल आऊ आऊ ल आऊ आऊ, को छ नयाँ तेर्ने मान्छे आज आइहालौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। भाइरल बाबाको अपार सफलतापछि आज हामी यस्तो बाबालाई भेट्न आएको छौँ जसलाई मान्छेहरू बोल्ने गोबर यानि कि म्याकुरी भन्छन्। बाबा नमस्ते।
फेरि भन्नु,
बाबा नमस्ते।
म एकदमै बिजी प्रकारको बाबा हो। नमस्कार फर्काउनको लागि मसँग समय छैन, त्यसको लागि पनि मैले छुट्टै मान्छे राखेको छु। मदनजी फर्काइदेऊ त।
नमस्कार।
तपाईँ पत्रकारलाई काममा राख्ने?
पत्रकारको पनि छुट्टै जात हुन्छ क्या, म छुट्टै जातको पत्रकार हो, पकेट जातको, पकेट पत्रकार।
कुन जातको बाबा?
खल्तीमा हुनुहुन्छ उहाँ।
उहाँ मात्र खल्तीमा, उत्सवजी हुनुहुन्न?
उहाँ त अलरेडी पूजा शर्माको खल्तीमा हुनुहुँदो रहेछ नि त, होइन?
म पनि पत्रकार बाबा, मलाई पत्रकारिता बचाउनु छ क्या।
ओ त्यसो भए ऋषि धमलालाई भेट,
ऋषि धमलालाई चाहिँ किन नि?
जहाँ भेट्छौ त्यहीँ थुन्देऊ, आधी पत्रकारिता बच्यो,
अनि बाँकीको आधा चाहिँ कसरी बचाउने बाबा?
बाँकी ढुङ्गा लिएर जाऊ।
ढुङ्गा चाहिँ किन नि?
ढुङ्गा लगेर गएर मदनजीको खल्तीमा हालिदियो, हावाले उडाउँदैन, आदि बच्छ।
हुन्छ बाबा।
ए पख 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 पख, ए तिमीका, ए होइन होइन होइन, नहालिदेऊ, किनभनेदेखि उहाँ त अलरेडी मेरो पकेटमा हुनुहुन्छ, उहाँको पकेटमा ढुङ्गा हालिदियो भने त मलाई ह्याप्पी हुन्छ नि त। नो
मलाई पनि नि बाबा उहाँ जस्तै ठुलो मान्छे बन्नु छ, पासाङजी जस्तो।
पासाङजी जस्तो ठुलो, नेपालमा पासाङ नाम गरेको मान्छे कोही ठुलो छ भनेदेखि त्यो पासाङ लामो शेर्पा मात्रै हो।
तर मलाई नि साँच्चैको हिट हुने आइडिया दिनु पर्यो क्या बाबा।
हे तेरिका, हिट हुने आइडिया यसरी दिने होइन क्या, अरूले टिप्छन् नि त, नचल्या धेरै छन् यहाँ।
किन बाबा? बाबा म कहिले चल्छु होला?
4 वर्षपछि,
4 वर्षपछि चाहिँ किन नि?
4 वर्षपछि फेरि म बिहे गर्छु होला, फेरि मेरो लफडा पर्ला। फर्स्ट आवरमै त खिच्न भ्यायो भने त तिमी
हेर्नु त गौरी दिदी, नेपालको पत्रकारको हालत, सेलिब्रेटीहरूको डिभोर्स भएन र बुढाबुढी मिल्यो भने त हामी त भोकै मर्छौँ त।
स्याबास। अहिले पनि मरे जस्तो देखिन्छ।
दिदी मर्दैन। अब अरू आइडिया दिन्छु नि म, कस्तो यार, न्युज लेख्दा एकदम ध्यान दिने, आधी मात्रै लेख्ने।
आइडिया दिनु न त, आइडिया जस्तो इक्जाम्पल
एक्जाम्पल जस्तो उत्सवजीको मदनजीले खाए,
स्याबास स्याबास।
टाइटलमा त्यति लेख्ने कुरा बुझ्यौ, भित्र मात्रै लेख्ने कि गाली खाए है।
अर्को इक्जाम्पल,
गौरी मल्ल एकदमै लामो बोल्नुहुन्छ बाहिर, भित्र केही लेख्नु पर्दैन, महेन्द्र राजमार्गको फोटो हालिदिने।
अनि भित्र चाहिँ बाबा मैले लगभग बुझिसकेँ। लास्ट इक्जाम्पल एउटा,
अर्को टाइटल लेख्ने हिमेशले हँसाउँदैन, भित्र कहिले हँसाउँदैन।
अनि भित्र चाहिँ
यसरी
हरामी बनायो।
बाबा मैले सब बुझेँ, हात हेरेर भन्नु पर्यो मलाई के फाप्छ।
तिमी के गर्छौ अरे काम?
पत्रकार
ए त्यसो भए त क्रिकेटर फाप्छ होइन वर्षाजी?
मलाई पनि कमेडी दरबारमा नि गेस्ट भएर आउनु मन लाग्यो क्या बाबा।
है यो त सेक्रेट हो नि, सेक्रेट हो नि, कानमा भन्छु है, बुझ्यो?
भन्नु न, बिके 300। अर्को हप्ताको गेस्ट म र शिवु पाण्डे।
बिके रेट त बिगारिनँ नि मैले, 300मै आएको हो नि उहाँहरू पनि। ल है,